दर्शकवृन्द, अन्तत ओली र शेरबहादुरको यो अन्तिम साताको गोप्य साँठगाँठले गर्दाखेरि साँडेको जुदाई भएर बाछाको मिचाइ हुँदै चोलेन्द्र शमशेर सर्वोच्च अदालतबाट बाहिरिनु परेको एकदमै दुःखदायी तथ्य फेला परेको छ है। यो चोलेन्द्र शमशेरलाई हिजो 81 चाहिँ यो अनिर्णयको बन्दी बनाइएको महाअभियोगको प्रस्ताव ल्याउनुमा ओलीको सबैभन्दा मुख्य भूमिका यसको दुई धारे चरित्र भएको पत्ता लागेको छ। अब एक महिनामा एमाले पार्टीले यदि चोलेन्द्र शमशेरको विरुद्धमा मतदान गरेन भने अहिलेसम्म देखेको कुरा जे हो, बाहिर देखिएको कुरा ठिकै हो, तर ओलीको गम्भीर षड्यन्त्र भेटिएको छ यो कुरामा। हेर्दै जाउँ। अब सबैभन्दा पहिले म यसको बेली विस्तार यति बुझ्न नसकिने गाँठी छ, हेर्नुहोस्, यति बुझ्न नसकिने छ नि देशको चरित्र। सबैभन्दा पहिले यसपालि भएको के छ, 15 दिन अगाडिसम्म चोलेन्द्रले महाअभियोगको प्रस्ताव ल्याउन सरकारी जग्गालाई निजीकरण गर्न नदिएको, भक्तपुरमा महेश बस्नेतले सरकारी जग्गालाई प्लटिङ गर्दाखेरि निजीकरण गर्न नदिएको र पद्मा अर्यालले झापाको गिरिबन्धुको चिया बगानलाई निजीकरण गर्न नदिएको आरोपमा एमाले नै चोलेन्द्र शमशेरलाई त्यो ऐन संशोधन गरेर सरकारी जग्गालाई निजीकरण गराउन पद्मा अर्याल र केपी ओलीले ऐन संशोधन गरिकन चाहिँ ल्याउन लागेका र चोलेन्द्र शमशेरले नदिएको कारणले उसलाई सर्वोच्च अदालतबाट निकालेर पनि झापाको 344 बिघा गिरिबन्धुको चिया बगान निजीकरण गर्नका लागि उनीहरू तातिएका थिए। तर ठ्याक्कै अहिले परिणाम चाहिँ उल्टो भयो, ओलीले सोचेको भन्दा उल्टो भएर गएछ। उसले जे चिताएको त्योभन्दा उल्टो भएर चाहिँ विरुद्धमा बोलिरहेछन्। चरित्र बुझ्नुपर्छ यो विषयमा। अनि अहिले के गरिएछ भन्दाखेरि ओलीले चाहिँ अहिले अन्तिममा आएर अग्नि सापकोटालाई महाअभियोगको प्रस्ताव पहिले लानुपर्ने र चोलेन्द्रलाई दोस्रो पटक लानुपर्ने प्रस्ताव शेरबहादुरसँग राखेको र शेरबहादुरसँग मिलेर ओलीले सत्ता कब्जा गर्न नखोजेको भए चोलेन्द्रको बहिर्गमन अहिले हुने रहेछ। यति षड्यन्त्र गरिएछ हेर्नुहोस्। माधव नेपालको र प्रचण्डको पार्टी निकालेर शेरबहादुरसँग मिलेर सरकार बनाउने ओलीको जालझेल, त्यसका लागि चोलेन्द्रको एमसीसी पास गरेपछि संसदबाट आइएनजीओ पास गर्नु हुँदैन थियो, गैर कानुनी भयो भनेर सर्वोच्चमा मुद्दा लाग्ने कारणले गर्दाखेरि कसरी सर्वोच्चबाट चोलेन्द्रलाई निकाल्ने त भनेर एनसेल सहित लाग्यो। एनसेलको फेरि कर तिर्न भारी मात्रामा खरबौं कर पुगिसकेको अवस्थामा बुझेर बुझिसक्नु छैन दर्शकवृन्द यो कुरालाई, होइन, खोजी चाहिँ गर्नुपर्छ। यो महिनामा एमाले कस्तो खालको दोक्ले चरित्र गर्छ या हिजो राखेको एउटा ऊ आफू छक्किएर रिस पोखेको षड्यन्त्रलाई हिजोको चरित्रलाई यथावत राखिरहन्छ, यति कुरामा चाहिँ भर पर्नेछ चोलेन्द्रको बहिर्गमन। अनि चोलेन्द्रलाई बारम्बार एमसीसीको बारेमा मुद्दा लागे पनि, पास गरेपछि संसदमा पास गरेपछि मुद्दा लागे पनि एमसीसीलाई जिताइदिनु पर्ने शर्त राखियो। चोलेन्द्रले मानेन। यत्रो ठुलो राष्ट्रको विषय छ, दुनियाँ जनता छन्, कानुनले जे भन्छ त्यही हुन्छ, त्यो पूर्व शर्त अनुसार हुने निर्णय हुँदैन यो भनेर चोलेन्द्रले भने। आफै जान्नु नै मलाई थाहा छैन यो कुरा, मलाई काङ्ग्रेसको नेताबाटै आएको कुरा हो, काङ्ग्रेस निकट तर अहिले काङ्ग्रेस छोडिएको व्यक्तिहरूबाट आएको कुरा हो, शेरबहादुरकै वरिपरि घुम्ने व्यक्तिबाट। अनि त्यति गरेपछि अन्तिममा अग्नि सापकोटालाई महाअभियोगको प्रस्ताव राखेर अग्नि सापकोटालाई निकालेर चोलेन्द्रलाई दोस्रो पटक निकाल्नुपर्ने, एमसीसी पास गर्नुपर्ने ओलीको शर्त रहेछ शेरबहादुरलाई, अनि सरकारमा ओली जानुपर्ने चुनावसम्म भनेर। अब शेरबहादुर अनि माधव नेपालको पार्टी र प्रचण्डले जसरी हुन्छ वैशाख 30 गतेको निर्वाचन धकेल्नै पर्ने, किन भन्दा देशैभरि एमालेको मात्रै आउने भयो अरे, स्थानीय निर्वाचनमा एमालेको मात्रै सिट आउने भएको कारणले। त्यहाँमाथि शेरबहादुरले गोप्य बैठक बसेर रहेछ ओलीसँग भेट गरेपछि, ओलीसँग मिलेर सरकार बनायो भने त स्थानीय निर्वाचन सिँगै ओलीले लान्छ, झन् एमाले लान्छ, बरु माधव नेपाल र प्रचण्डसँग मिलेर स्थानीय निर्वाचन धकेल्नमै हाम्रो कल्याण छ भनेर फेरि माधव नेपाल र प्रचण्डलाई शर्त राखेर रहेछ, म एमालेसँग मिलेर सरकार बनाऊ गठबन्धन तोडेर कि तिमीहरू एमसीसी पास गर्छौ भन्दा अस्ति शुक्रबारतिर फेरि प्रचण्ड र माधव नेपालले एमसीसी पास गर्ने शर्त गरे शेरबहादुरसँग। त्यसो भए ओलीले चाहिँ अग्नि सापकोटालाई महाअभियोगको प्रस्ताव ल्याउने भनेको छ।
हामीले अनि दोस्रो पटकमा चोलेन्द्रलाई ल्याउने भनेको छ। हामी चोलेन्द्रको महाअभियोगको प्रस्ताव पहिले अगाडि सारिदिउँ, मान्छौ भनेर चाहिँ शेरबहादुरले माधव नेपाल र प्रचण्डलाई भनेपछि मान्ने भयो माओवादी। अग्नि सापकोटालाई महाअभियोगको प्रस्ताव ल्याउनुभन्दा पहिल्यै के गरेको रहेछ भन्दाखेरि चोलेन्द्रको मार्फतबाट माधव नेपालका 14 जना संसदहरूलाई कानुनी रूपले चाहिँ 14 जना संसद गैर कानुनी ठहर्दा रहेछन्। एमाले पार्टीका जनताको भोट ल्याएर जितेका संसदहरू एमाले पार्टीभित्र नभएपछि कानुनी रूपले बाहिरिँदा रहेछन् माधव नेपालहरू 14 जना हैन। त्यो कुरामा माधव नेपाल र शेरबहादुर पक्षले पनि चोलेन्द्रलाई धेरै ठुलो चपेटामा पार्यो। माधव नेपालको 14 जनाै कति भने चाहिँ संसदलाई सफाई दिनै पर्ने हैन, कानुनी मान्यता दिनुपर्ने भनेर चोलेन्द्रलाई धेरै ठुलो चपेटामा पारे। तर चोलेन्द्रले कानुनले जे भन्छ त्यही हुन्छ हजुर, कानुन विरुद्ध जान सकिँदैन भनेर चाहिँ कुरा गरेपछि अब माधव नेपाल र शेरबहादुरको पक्ष चाहिँ चोलेन्द्रलाई फाल्नेमा लाग्यो। माधव नेपालको टिम नै संसदबाट बहिर्गमन हुनुपर्ने भएपछि माधव नेपाल त्यतापट्टि तात्यो र अहिले माधव नेपालको यो अनि त्यसपछि दोस्रो वरीयता उसमा रहेको दीपक कार्कीलाई माओवादीको है, दीपक कार्की माओवादीको रे, माओवादीलाई चाहिँ चोलेन्द्रलाई निलम्बनमा पारेपछि पार्नुभन्दा पहिले चार बुँदे पूर्व सहमति तर लिखित छैन, गोप्य सहमतिमा चारवटा सहमति गराइएको छ दीपक कार्कीलाई प्रधान न्यायाधीश चलाउनमा। एउटा के छ, माधव नेपालको 14 जनाको समूहलाई संसदको मान्यता दिनुपर्ने, स्थानीय निर्वाचन धकेल्नेमा अब सरकारले स्थानीय निर्वाचन धकेल्ने त्यसमा मुद्दा लाग्छ सर्वोच्चमा, त्यो मुद्दामा स्थानीय निर्वाचन धकेल्नेमा फैसला गरिदिनु पर्ने दीपक कार्कीले। अनि ललिता निवास बालुवाटार प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई जिताइदिने र एनसेलको सरी एमसीसीको विरुद्ध एमसीसी संसदबाट पास गरेपछि एमसीसीको विरुद्धमा मुद्दा लागेमा एमसीसीलाई जिताइदिनु पर्ने चारवटा शर्तसहित दीपक कार्कीलाई राखेछ सर्वोच्चमा अहिले चोलेन्द्रलाई निकालेर। ती चारैवटा पूर्व शर्त चोलेन्द्रले नमानेको। यिनीहरूको खेलाडी, यी खेलाडीहरूको खेलले देश कहाँसम्म लाँदैछ यो कुरा हामीले विचार गर्नुपर्छ। अस्ति शनिबार मात्रै नेकपा एमालेको चितवनका संसद कृष्णभक्त पोखरेल मलाई भेट्न यहाँ आएको थिए। उनले भने यी तपाईँका चाहिँ यी अनसनका कुनै पनि माग जायज छैनन्, तपाईँ उठ्नुपर्छ भनेर मलाई धम्की खालको गरे है। के के माग जायज छैनन् भन्दा के भने भन्दा यो एमसीसी र सङ्घीयता भन्ने तपाईँको अधिकार क्षेत्रको भित्रको विषय होइन, संसदको अधिकारको विषय हो। अनि नागरिकता विधेयक भनेको मस्यौदा गर्ने नै मान्छे म हो एमालेबाट। नागरिकता विधेयक यो कुनै हालतमा खारेज हुँदैन, पास हुन्छ नागरिकता विधेयक है। एमालेको कृष्णभक्त पोखरेलले शनिबार भनेको है। अनि जुन तपाईँको माग छ सर्वोच्च अदालत सुचारू हुनुपर्ने भन्ने, भोलि आइतबारदेखि सर्वोच्चले मोड परिवर्तन गरिसक्यो, भोलिबाट चल्छ सर्वोच्च अदालत भनेर कृष्णभक्तले भनेको कुरा धेरै शङ्कास्पद छ यहाँ होइन। आज आएर चाहिँ हाम्रो चाहिँ यो अदालतभित्र हस्तक्षेप छैन पनि भन्ने, आइतबारदेखि मुड परिवर्तन हुन्छ अदालत चल्छ भनेर एमालेको संसद कृष्णभक्त पोखरेलले मलाई भन्नु होइन, त्यो मिनटसम्म चोलेन्द्रलाई ल्याउ चाहिँ महाभियोगको प्रस्ताव ल्याउने कुरा पनि छैन, आइतबारदेखि संसद चल्ने कुरा पनि छैन। र अहिले फेरि एमाले चाहिँ ठ्याक्कै अग्नि सापकोटालाई महाभियोगको प्रस्ताव ल्याउन नपाएको, माधव नेपालको समूहलाई फाल्न नपाएको कारणले चाहिँ हामीलाई भनिएन भनेको। तर ओलीले पार्टीभित्र कुरा नराखिकन शेरबहादुर देउवासँग गोप्य कुरा चाहिँ गरेकै हो, साँडगाँठ मिलाएको हो है चोलेन्द्रलाई फाल्न। अब हेरौँ ओलीले बाहिर बोलेको आज चाहिँ हामी विरुद्धमा छौँ भनेको र भोलिको के हुँदो रहेछ परिणाम। अनि के भयो भन्दाखेरि काङ्ग्रेसको अर्को महत्त्वपूर्ण षड्यन्त्र के रहेछ भन्दाखेरि चोलेन्द्र शमशेरलाई फालिसके पछाडि स्थानीय निर्वाचन धकेल्ने, स्थानीय निर्वाचन धकेल्दाखेरि सपना मल्ल प्रधान एमालेको पक्षबाट वकालत गरेर स्थानीय निर्वाचनलाई यथावत हुन दिने र एमालेको पक्षमा मात्रै मतदान हुने, स्थानीय निर्वाचनको भोट आउने भएको कारणले चोलेन्द्र शमशेरलाई निलम्बन गरेपछि यो बिचमा नै एनसेललाई पनि सफाइ दिने, एमसीसी पास गरेर पनि सफाइ दिने दीपक कार्कीले, माधव नेपालको टिमलाई पनि सफाइ दिने, ललिता निवासको प्रकरणलाई पनि सफाइ दिने, स्थानीय निर्वाचनमा पनि धकेलिदिने, यति कुरामा दीपक कार्की गएको कारणले चोलेन्द्रलाई निलम्बन ल्यायो। अनि तुरुन्त चोलेन्द्रलाई यो स्थानीय निर्वाचनभित्र नै सपना मल्लले हस्तक्षेप गर्न नसक्ने वातावरण सिर्जना गरेर सपना मल्ल प्रधानलाई दोस्रो महाअभियोगको प्रस्ताव काङ्ग्रेस र माओवादी सरी यो माधव नेपाल समूह मिलेर ल्याउने त्यो सहमति भएर रहेछ। फेरि माधव नेपाल, प्रचण्ड र शेरबहादुरको चाहिँ अहिले चोलेन्द्रलाई फाल्ने, पछि एमालेलाई छक्क्याइदिएर सपना मल्ललाई पनि यो अध्यादेशको कारण र एउटा तीनवटा प्रमाण बोकेको रहेछ सपना मल्ल प्रधानलाई, भ्रष्टाचारका प्रमाण तीनटा रहेछन् काङ्ग्रेसहरूले राखेका बोकेका। अहिले तुरुन्तै सपना मल्ललाई पनि निकालिदिने र काङ्ग्रेसको व्यक्तिलाई प्रधान न्यायाधीशसम्म ल्याउने। जालै जाल झेलै झेल छ। हेर्नुहोस्, दीपक कार्कीलाई अहिले माओवादीको शर्त अनुसार ल्याइयो होइन। चोलेन्द्र शमशेर कुनै पनि पार्टीको व्यक्ति नभएको कारणले उनीहरूले गर्न सकेनन्। उसले कानुनले जे भन्छ त्यो मलाई अप्ठ्यारो परिस्थिति आएको बेला कसैको पनि पार्टीको साँठगाँठमा निर्णय गर्न सकिन्न भनेर चोलेन्द्र शमशेरले भनेको कारणले एमाले, काङ्ग्रेस, माओवादी, माधव नेपालको समूह सबैको नजानिदो आफआफ्नो शर्त आफआफ्नो स्वार्थले गर्दा चोलेन्द्र फालियो अदालतबाट है। यसको मुख्य साँठगाँठ मिलाउने भनेको दिनेश त्रिपाठी। एनसेलको पैसा 1 अर्ब बराबर चाहिँ बारका वकिलहरूलाई एनसेलले खुवाएको, अस्तिको आन्दोलनमै खुवाइसकेको रहेछ। यो कुरा 15-16 दिन अगाडि मलाई सुन्न आएर मैले हाम्रो साथीहरूलाई र काहीँ काहीँ गोप्य रूपमा पनि एनसेल र ओली र पद्मा अर्याल मिलेर चोलेन्द्र शमशेरलाई महाभियोगको प्रस्ताव ल्याउँदैछन् रे फागुनको पहिलो साता भनेर मैले भनिदिइसकेको विषय छ यो है। तर ठ्याक्क एमाले ओलीले सोचेभन्दा उल्टो आएर अब अहिले के छ भन्दाखेरि चोलेन्द्रलाई फाले, अब जसरी हुन्छ सपना मल्ल प्रधान र एमालेका बारका वकिलहरू मिलाएर ओलीलाई फकाएर चोलेन्द्रलाई महाभियोगको प्रस्तावमा 2/3 पुर्याउने, त्यसमा हामी सजिलै सक्छौँ भनेर चाहिँ शेरबहादुरले काङ्ग्रेस लागेको छ र बारका एमालेका वकिलहरू र सपना मल्लले पनि ओलीलाई फकाएर चोलेन्द्रलाई निकालेर छाड्ने, यो गराउने र चोलेन्द्रलाई निकाल्ने बित्तिकै फेरि सपना मल्ललाई निकाल्ने। काङ्ग्रेसले चाहिँ सपना मल्ललाई 2/3 पुर्याउन सकिँदैन, एमाले मान्दैन। त्यो भएको कारणले निर्वाचनको मिति धकेल्नका लागि त्यो धकेल्ने समयमा चाहिँ दीपक कार्कीबाट स्थानीय निर्वाचन धकेल्ने फैसला गराउने, त्यो बेलामा सपना मल्ललाई निलम्बनमा राख्ने एक महिना, त्यो निर्णय गरिएको छ भित्रभित्रै काङ्ग्रेस र माधव नेपाल र प्रचण्डको पार्टीले फेरि है। कस्तो खालको खेल हेर्नुहोस्। आज माधव नेपाल, प्रचण्ड र काङ्ग्रेसको स्थानीय निर्वाचनमा बहुमत नआउने देखेको कारणले पनि चोलेन्द्रलाई चपेटामा पारियो। एनसेल एमसीसी पास भएपछि चोलेन्द्रको कारणले एमसीसी फेरि फिर्ता हुने कारणले पनि चोलेन्द्रलाई फालियो है। अनि माधव नेपालको टिमले संसदको मान्यता नपाउने कारणले पनि चोलेन्द्रलाई फालियो। आखिरीमा बिना दोषका कुनै पनि गल्ती कस्ता कस्ता धरोहरहरू देशबाट ढल्दैछन् हेर्नुहोस्। अनि त्यहाँ चाहिँ चोलेन्द्रलाई फालेर एनसेलले फेरि स्थानीय निर्वाचनमा माधव नेपाल र प्रचण्ड र काङ्ग्रेसको पार्टीलाई खर्च गरिदिने चुनावमा शर्तमा पनि फालियो चोलेन्द्रलाई। हेर्नुहोस् है, तुरुन्तै अब आउने निर्वाचनमा चाहिँ माधव नेपाल र प्रचण्डलाई एनसेलले खर्च गरिदिने निर्वाचनमा। खाँदैन खाइकन पनि जहिल्यै पनि लड्न सकिन्छ जस्तो फिलिङ भएको छ हेर्नुहोस् दर्शकवृन्द। अब एक महिनाभित्र हिजोको एमाले बोली परिवर्तन गरेर चोलेन्द्रको विरुद्धमा महाअभियोगको प्रस्ताव 2/3 पुर्याएछ भने सबैभन्दा दलाल, कमिसनखोरी र पापी भनेको ओली ठहर्नेछ यहाँ। तर हिजो उसको चाहिँ षड्यन्त्र अग्नि सापकोटालाई निकाल्ने षड्यन्त्र पुरा भएन ओलीको। त्यो कारणले यदि चोलेन्द्रको विरुद्धमा ओली नगएमा देश बच्ने सम्भावना छ। किन भन्दा एमाले मात्रै चोलेन्द्रको विरुद्धमा भोट हालेन भने चोलेन्द्र बच्ने, चोलेन्द्र बचे बापत फेरि एमसीसी पनि सर्वोच्च अदालतबाट पास भए पनि खारेज हुने सम्भावना चोलेन्द्र बचेमा छ है रहेछ, सिधा कुरा। अनि एनसेलको कर पनि फेरि नबच्ने चोलेन्द्रलाई टिकाएमा। यी धेरै धेरै एउटा विदेशी संयन्त्र मिलेर चाहिँ अमेरिका सहित लागेर एमसीसी पास गराउनका लागि अमेरिका लाग्यो, एनसेलको कर छलीका लागि फेरि एनसेल लागेर बारका पदाधिकारीलाई अरबौं खर्च गरिदियो चोलेन्द्र फाल्नका लागि हैन। यस्तो षड्यन्त्र भएको छ हेर्नुहोस् दर्शकवृन्द। देशको अवस्था कस्तो छ हेर्नु होला। चोलेन्द्र फेरि चोलेन्द्रलाई 2/3 बहुमत पुगेन र चोलेन्द्र बचेको खण्डमा सबै कुरा यथावत फर्किने, एमसीसी पनि खारेज हुनेछ है, नागरिकता विधेयक पनि खारेज हुनेछ। फेरि नागरिकता विधेयकमा एमाले चोलेन्द्रलाई फाल्नै पर्ने। हिजो कृष्ण भक्तले भनिसके मसँग यहीँ आएर शनिबार नागरिकता विधेयकै एमाले बनाएको मस्यौदा भएको कारणले मस्यौदामा म आफै छु नागरिकता विधेयक बनाउँदा, त्यही भएर नागरिकता विधेयक एनिहाउ पास हुन्छ भनेर शनिबार भन्ने आइतबार त्यो हुने है। यति ठुलो षड्यन्त्र छ नि, कसैले कसैलाई बुझिसक्नु छैन यहाँ। तर हेरौँ अब सबै चोलेन्द्रलाई बचाउने कि मार्ने भन्ने काण्डमा एमालेको हात छ। अब एमाले अग्नि सापकोटालाई फाल्न नपाएको रिसमा र माधव नेपालहरू फालिने शर्त उसमा चाहिँ कानुन बमोजिम नै फालिने भएको कारणले गर्दाखेरि चोलेन्द्रलाई बचायो भने एउटा ठाउँ छ, होइन भने देश सक्यो हेर्नु, सबैतिरबाट सक्यो। मात्र यो अन्तिम सातामा काङ्ग्रेससँग मिलेर चाहिँ एमाले सत्ता सरकार बनाउन नखोजेको भए, ओलीले माधव नेपालसँग मित नलगाएको भए पनि चोलेन्द्र शमशेर फालिने थिएनन्। ओलीले अग्नि सापकोटालाई फाल्ने शर्त काङ्ग्रेससँग नराखेको भए पनि चोलेन्द्र फालिने थिएनन्। ओलीले यी 14 जना एमालेका के अरे माधव नेपालका संसदहरूलाई फाल्नै पर्ने भनेर शेरबहादुरलाई दबाब नदिएको भए पनि चोलेन्द्र फालिने थिएनन्। र एमसीसी पास भएपछि सर्वोच्च अदालतबाट एमसीसीलाई जिताइदिनु पर्ने शर्त चोलेन्द्रलाई नराखेको भए पनि चोलेन्द्र फालिने थिएनन् है। कस्तो चपेटामा देश पर्यो हेर्नुहोस् त, कस्तो गम्भीर कुरा छ के। आखिरीमा केही दोष छैन चोलेन्द्र शमशेरको अहिले पनि। एनसेलले 1 अर्ब बारका पदाधिकारीलाई खुवायो, बारको दिनेश त्रिपाठी गएर गोप्य रूपमा माधव नेपाल र उसलाई माधव नेपालको टिमलाई जिताइदिने, एमसीसीलाई जिताइदिने शर्त काङ्ग्रेस र माधव नेपालसँग राखेर अन्तिम सातामा ओलीको सोचभन्दा विरुद्धमा गएर, ओलीको सोच थियो अग्नि सापकोटालाई फालेर एमसीसी पास गर्नुपर्ने अनि चोलेन्द्रलाई दोस्रो पटक फालेर एमसीसीलाई सर्वोच्च अदालतबाट मान्यता दिनुपर्ने, त्यो ठाउँसम्म ओली पुग्न पाएन है। पहिले किन भन्दा निर्वाचनमा ओलीसँग मिलेर निर्वाचन गर्दा त सबै एमाले लान्छ देशैभित्र देशैभरि भनेर स्थानीय निर्वाचनमा धकेल्ने नै पर्ने शर्त फेरि दाउ छोपेर प्रचण्डले राख्यो। माधव नेपाल र सरी शेरबहादुर देउवाले माधव नेपाल र प्रचण्डसँग तपाईँ हामी मिल्यौँ भने चाहिँ स्थानीय निर्वाचन सार्न सकिन्छ, तर त्यो बेलामा सपन्न मल्ललाई चाहिँ महाअभियोगको प्रस्ताव ल्याएकै हुनुपर्ने र निलम्बनमा राखेकै हुनुपर्ने। प्रस्ताव पास गर्न नसके 2/3 नआए पनि निलम्बनको मौका पारेर दीपक कार्कीबाट स्थानीय निर्वाचन धकेल्नै पर्ने भन्ने शर्त राख्यो। दीपक कार्कीले ओके गरेपछि यो खेला आयो हेर्नुहोस् है। दीपक कार्की माओवादीको न्यायाधीश रे। फेरि तुरुन्तै चाहिँ पछि दीपक कार्कीले गडबडी गर्यो भनेर एमालेसँग मिलेर स्थानीय निर्वाचन धकेलिसके पछाडि फेरि दीपक कार्कीलाई निकालेर काङ्ग्रेसको प्रधान न्यायाधीशमा शेरबहादुरले एनीहाउ पुर्याउने अनि त्यसमा नागरिकता विधेयक पनि छिराउने, काङ्ग्रेस एमाले दुईटै पार्टी मिलेर नागरिकता विधेयक छिराउने। उनीहरूले 2 महिनाभित्रका लागि खेलेका यी चलखेल सबै अमेरिका र इन्डियाका लागि खेलेका छन्, नेपाल र नेपालीको हितमा एउटा पनि चलखेल खेलेको छैन हेर्नुहोस् है। अनि देश बचाउन भनेर जनताको भोट लिएर जिम्मा लिएका पार्टीले विदेशीसँग मिलेर, एनसेलसँग मिलेर, एमसीसँग मिलेर, नागरिकता विधेयकसँग मिलेर यस्तो वितण्ड मचाउँछन् देशमा। अनि तपाईँ हामी फेरि तिनै पार्टीमा झुन्डिरहेका हुन्छौँ। दर्शकवृन्द, एकदमै गोप्य कुरा, मैले हिजोदेखि अस्तिदेखि चाहिँ एमाले महाअभियोगको प्रस्ताव ल्याउन तयार गरेको चोलेन्द्रलाई किन भन्दाखेरि सरकारी जग्गालाई निजीकरण गर्न नपाएको रिसले मात्रै ऐन संशोधन गर्दा पनि चोलेन्द्रले दिएन भनेर। अनि यो बिचमा चाहिँ उनीहरूले यो 15 दिनको समय अवधिभित्र चोलेन्द्र शमशेरलाई ठुलो ठुलो भ्रष्टाचार र घुसखोरी प्रकरणमा पार्न धेरै प्रयास गरे एमालेहरूले, सकेनन् है। काङ्ग्रेस र माओवादीले त यो सातामा मात्रै हो चोलेन्द्र शमशेरलाई फाल्न निर्णय गरेको, ट्याक्कै सफल भए है। दुई धारे चरित्र चाहिँ ओलीको छ। अब हेरौँ है, अब अहिले चोलेन्द्र शमशेरको विरुद्धमा चोलेन्द्रलाई 2/3 पुर्याएमा त एमाले त मुलुकको आजसम्म नभएको सबैभन्दा अपराधी ठहर्नेछ, प्रमाण सबै मसँग छ हेर्नु होला है। तर चोलेन्द्रलाई फाल्नेमा चाहिँ नफाल्नेमै अडान राख्यो एमाले भने देश बचाउन पहल पनि गर्नेछ फेरि हेर्नुहोस् है। चोलेन्द्रको हितमै चाहिँ चोलेन्द्रको विरुद्धमा 2/3 पुर्याउन नपुर्याउनका लागि चाहिँ एमाले चोलेन्द्रको पक्षमा मतदान गर्यो भने देश बच्ने पनि छ, एमाले देश बचाउने पनि छ। तर गम्भीर षड्यन्त्र चाहिँ यहीँभित्र एमसीसी लागेको छ मुख्य कुरा चोलेन्द्रलाई फाल्नमा एमसीसी। हेर्नुहोस्, अमेरिका र इन्डियाले नेपालको कुन न्यायाधीश रहने, कुन न्यायाधीश फाल्ने, कुन पार्टीको रहने, कुन पार्टीको फाल्ने, सबै उनीहरूको शर्त अनुसार हुनुपर्ने यहाँ। अब मात्र अग्नि सापकोटालाई फाल्न नपाएको, माधव नेपालको टिमलाई फाल्न नपाएको कारणले चोलेन्द्रलाई बचायो एमाले भने देशको अहोभाग्य छ, देश बच्ने छ। तर यही बिचमा चाहिँ फेरि कुनै पनि निर्णय बदलेर अर्को है एमसीसीलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि ओली र शेरबहादुर मिलेर माधव नेपाल र प्रचण्ड चीनसँग निकट भए, चीनले उनीहरूलाई बोकेको च्यापेको कारणले, चीनको कारणले एमसीसी पास गर्न सकेन। त्यही कारणले गर्दाखेरि अमेरिकाले चीनलाई थर्काइदियोस् है, माधव नेपाल र प्रचण्डको टिमलाई थर्काइदियोस् भनेर पनि केपी ओली र शेरबहादुरले अलिखित प्रस्ताव अमेरिकालाई राखेको छ। यो 15 दिनको बिचमा, 12 दिनको बिचमा चीनलाई थर्काइदियोस् अमेरिकाले भनेर ओली र शेरबहादुरले। अस्ति त हेर्नुहोस्, प्रचण्ड र शेरबहादुरले त लिखित रूपमा त समय सारौँ, 5 महिनाको समय राखेर चाहिँ सहमतिमा ल्याएर पास गर्छौँ भन्ने त एउटा गरे, तर अहिलेको महाअपराध अलिखित निर्णय ओली र शेरबहादुर दुईजनाको मिटिङ भएपछि चीनलाई थर्काउनु परेर मात्रै एमसीसी पास गर्न सकिने भइयो भनेर अमेरिकालाई प्रस्ताव राखेको छ चीनलाई थर्काउन। यो गर्न चाहिँ पाउने? हेर्नुहोस्, सबैभन्दा पाप ओलीको छ। तर अब हेरौँ, यदि चोलेन्द्र बचेको खण्डमा देश बच्ने सम्भावना छ। चोलेन्द्रलाई 2/3 पुर्याएर एमाले पनि भोट हालेर चाहिँ चोलेन्द्र फालेको खण्डमा देश बर्बादीमा गयो। अमेरिका सिधै सिधै सबै कुरामा हस्तक्षेप गरेर आइसकेको र सबै अहिलेको चोलेन्द्रलाई फाल्ने कुरामा पनि अमेरिकाको ठाडो हस्तक्षेप भएको भेटिएको छ। सिधा सिधी कुरो ओली र शेरबहादुर बिचमा के के हुन्छ भन्ने कुरा सबै मेरो कानमा आइपुगिरहेको छ अहिलेसम्म, भित्र साँठगाँठ है। 12 दिन अगाडिसम्म कुरा थिएन चोलेन्द्रलाई फाल्न। जब ओली र शेरबहादुरले मित लगाए नि, भित्र यति धेरै तानाबुना रचिए, यति धेरै तानाबाना रचिए कि त्यसको चाहिँ साँडेको जोताइमा बाछाको मिचाइमा चोलेन्द्र शमशेरको बहिर्गमन भयो, जसले बारम्बार राष्ट्रहितका मुद्दा यत्रो एनसेलबाट, नागरिकता विधेयकबाट, कृषिमा वैदेशिक लगानीबाट, खेतीका जग्गा प्रकरणबाट, प्लटिङ गर्न रोक्ने प्रकरणबाट, एयरलाइन्सको मुद्दाबाट, हैन, एयरलाइन्स निजीकरण गरिदिने, 41% विदेशीलाई सेयर दिने त्यो मुद्दाबाट चोलेन्द्रले देशलाई बचाएको हेर्नुहोस्। अनि विद्युत प्राधिकरण निजी गर्ने ओलीको शर्त बारम्बार धेरैभन्दा धेरै मुद्दामा चाहिँ ओलीलाई हराइदिएको कारणले अहिले चोलेन्द्रको यो अवस्थामा पुगेको छ। र अन्तिममा चाहिँ अहिले जे रोल खेलेको छ हिजोबाट बाहिर देखाउने मुखले चोलेन्द्रलाई महाभियोगको प्रस्तावमा हामी पास गर्दैनौँ भनेर एमाले भनेको छ। यदि यो गर्यो भने फेरि एमाले नै देशलाई बचाएको हुन्छ र स्थानीय निर्वाचन धकेलिँदैन है। एक महिनाभित्रमा चोलेन्द्र शमशेर अदालतमा फर्केको खण्डमा स्थानीय निर्वाचन धकेल्न सक्दैनन् र स्थानीय निर्वाचनमा चाहिँ फेरि एमालेकै उल्लेख आउँछ जताततैबाट, किन पार्टी सबैका फुटेको छ। अनि काङ्ग्रेस र माओवादी मिलेर पनि स्थानीय निर्वाचन जाँदैन। भरतपुरको रेणुदालको मुद्दाबाट काङ्ग्रेस चिडिसकेको छ माओवादीसँग। पहिले रेणुदाललाई जिताए, पछि एमालेसँग मिलेको कारणले गर्दाखेरि माओवादीसँग कुनै हालतमा काङ्ग्रेस मिल्न दिँदैनन्, भरतपुरवासीहरूले दिँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अबको स्थानीय निर्वाचनमा कुनै पनि पार्टी मिलेर नगएको खण्डमा देशैभरिबाट कुनै पनि न राप्रपाको आउँछ, न माधव नेपाल समूहको आउँछ, न प्रचण्डको आउँछ, न काङ्ग्रेसको आउँछ। भए जति सोत्तर सोरपट्टर सबै एमाले ल्याउने रहेछ हैन। अनि एमाले स्थानीय निर्वाचनमा नल्याउनका लागि अहिले माधव नेपाल र प्रचण्ड मिलेर यति गरेका छन्, धकेलेर छाड्ने र उनीहरूको सत्ता लामो समय टिकाउने भनेर। यदि चोलेन्द्रलाई फर्काउने रोल एमाले खेल्यो भने स्थानीय निर्वाचन सिँगै एमालेको हुन्छ, चोलेन्द्र बाँच्छन्, एमसीसी पनि खारेज हुन्छ, अदालतबाट संसदबाट पास भए पनि खारेज हुन्छ है। अब यो सबै चोलेन्द्रको बहिर्गमन हुन्छ या चोलेन्द्र बाँच्छन् भन्ने कुरा एमालेको हातमा भर परेको छ अहिले है। एक महिना म भित्रमा नै चोलेन्द्रलाई चाहिँ अदालतमा फर्काएमा फेरि स्थानीय निर्वाचन यथावत हुनेछ, नत्र उनीहरूले दीपक कार्कीको हातबाट स्थानीय निर्वाचन सार्ने र यो सत्ताको गठबन्धनको सत्ता लम्ब्याउने र त्यो बेलामा सपना मल्लले चाहिँ स्थानीय निर्वाचन हुनुपर्छ भन्ने उसमा शर्तमा फैसला गर्ने, मुद्दा लागेपछि फैसला गर्ने भएको कारणले सपना मल्ललाई पनि के भन्छ महाभियोगको प्रस्ताव ल्याउने भित्र षड्यन्त्र चाहिँ तीन पार्टीको भइसकेको छ है। सपना मल्ललाई नै प्रयोग गरेर चोलेन्द्रको विरुद्धमा एमाले फकाएर महाभियोगको प्रस्ताव पारित गर्ने, पास गर्ने संसदबाट, तुरुन्तै फेरि सपना मल्ल प्रधानलाई महाभियोगको प्रस्ताव फेरि माधव नेपालको, प्रचण्डको र काङ्ग्रेसको टिम मिलेर लगाइदिएर स्थानीय निर्वाचन धकेलेरै छाड्ने शर्त भएको छ। हेर्नुहोस् है, खुद शेरबहादुर देउवासँग भएका शर्त हुन् यिनीहरू भित्रभित्र रूपमा। अहिले तिनटा पार्टीको पनि भएको, ओली र शेरबहादुरको यस्तो भएको, ती सबै कुरा मैले प्रमाणै प्रमाण भेटाइसकेको कुरा भएको कारणले मैले 15 दिन अगाडि हाम्रा साथीभाइलाई पनि भनेको छु, चोलेन्द्रलाई त फागुनको पहिलो साता ल्याउने रे, तर त्यो बेलामा कसले ल्याउने कुरा थियो भन्नुहुन्छ भने 15 दिन अगाडि चाहिँ एमाले र काङ्ग्रेस मिलेर ल्याउने कुरा थियो। अहिले फ्याट्ट उल्टो गरेर चाहिँ स्थानीय निर्वाचन धकेल्ने शर्तमा दीपक कार्कीलाई राख्दाखेरि स्थानीय निर्वाचन धकेलिदिने, तर चोलेन्द्रलाई नै प्रधान न्यायाधीश राखिराखेको खण्डमा स्थानीय निर्वाचन नधकेलिने। निर्वाचन आयोगले कानुनी रूपले गरेको कुरामा म कानुन विरुद्ध जान सक्दिनँ भनेर स्थानीय निर्वाचन धकेल्न चाहिँ चोलेन्द्रले नमानेको कारण छ अन्तिममा गएर अहिले है। हेर्नुहोस् खेल कहाँ कहाँ छन्, अब के के हुन् उनीहरू आफै जानुन्। चोलेन्द्रसँग यी कुरा भए हुन् होइनन् जेसुकै होस्, तर चोलेन्द्रलाई फाल्नु भनेको देश सिद्धियो है। अब यति कुरामा तपाईँहरू बिल्कुल ढुक्क रहनु होला। बचाउने हात एमालेको मात्रै हातमा जिम्मा छ। स्थानीय निर्वाचन धकेल्ने शर्तमा चाहिँ अहिले चोलेन्द्रलाई फालिएको छ। हेर्नुहोस्, दीपक कार्कीलाई मनाएर माओवादीको दीपक कार्की चाहिँ फेरि दीपक कार्कीलाई पनि फालेर काङ्ग्रेसको ल्याइ पुर्याउने अरे एक वर्षभित्रमा नै। मङ्सिरको निर्वाचनभन्दा अगाडि नै दीपक कार्की पनि फालिसक्ने, सपना मल्ल पनि फालिसक्ने, काङ्ग्रेसको प्रधान न्यायाधीश ल्याउने शर्त छ देशमा। हेर्नुहोस्, एमसिसीसँग मिलेर छ, अमेरिकासँग मिलेर। भिडियो सेयर गरिदिनु होला। कसले के के खेलमा फसाए देशलाई। अब तपाईँ हाम्रो देश हो कि अमेरिका र इन्डियाको देश हो, मूल्याङ्कन गर्नुहोस्, सबै जनावर भएर मूल्याङ्कन गर्नुहोस्। म बिदा हुन चाहेँ। यस्तो खेल हेर्नु जुन चाहिँ एक हप्ता अगाडिसम्म छैन। किन एमालेका सांसद कृष्ण भक्त पोखरेलले आइतबारदेखि नयाँ मुड लिन्छ सर्वोच्चले भने, सर्वोच्च अदालत सुचारू हुन्छ भने, तर फेरि भोलिपल्टै हामीलाई नभनिकन चोलेन्द्र फालियो, हामी चाहिँ चोलेन्द्रको पक्षमा मतदान गर्छौँ भनेको छ नि हिजोदेखि एमाले। यो हेरौँ है, यदि एमाले चोलेन्द्रको पक्षमा मतदान गरेमा एमाले देश पनि बचायो, षड्यन्त्र पनि गरेन। तर यही बिचमा चाहिँ सपना मल्ल प्रधान प्रयोग गरेर र एमालेका दिनेश त्रिपाठीहरू प्रयोग गरेर चाहिँ एमालेलाई चोलेन्द्र फाल्ने निर्णयमा लाने, एनसेलले खर्च गर्ने भनेको छ है। एमालेलाई स्थानीय निर्वाचनमा एनसेलले खर्च लगाइदिएर पनि अहिले चोलेन्द्रलाई फालेरै छाड्ने, एमालेलाई सहमतिमा ल्याउने भनेको चाहिँ एक महिनाभित्रको चलखेल हेरौँ। एमाले चोलेन्द्रलाई फाल्ने पक्षमा गयो भने सबै एमसिसी र एनसेल लागेको, फेरि एनसेलले एमालेलाई निर्वाचनमा खर्च गरिदिने एउटा सहमति, अर्को माओवादीलाई खर्च गरिदिने, अर्को माधव नेपाल गुटलाई पनि गरिदिने एनसेलले। तर चोलेन्द्रलाई एनी how फाल्नुपर्ने र चोलेन्द्रलाई फाल्नका लागि एमाले ओलीलाई शर्तबन्द गराउनका लागि एनसेल पनि लाग्ने निर्णय भएको छ यही साताभित्रमा। अनि शनिबार बैठक बसे, शुक्रबार दीपक कार्कीलाई चारवटा सहमतिमा सहमतमा ल्याए। बिहिबार ओलीले चाहिँ अग्नि सापकोटालाई महाअभियोगको प्रस्ताव ल्याउनै पर्ने भनेर शेरबहादुरलाई सहमति गरायो। अनि त्यहाँ रातारात चाहिँ शेरबहादुरले स्थानीय निर्वाचन एमाले लान्छ भनेर माओवादी र माधव नेपाल टिमसँग निर्णय गरेपछि होइन ल अग्नि सापकोटालाई ल्याउन नदिउ महाअभियोगको प्रस्ताव, पहिल्यै चाहिँ चोलेन्द्रलाई ल्याउँ त एमसिसीको प्रस्ताव अनुसार भन्यो। झसङ्गै भयो एमाले। पहिले अग्नि सापकोटालाई ल्याएर मात्रै चोलेन्द्रलाई ल्याउने कुरा थियो, पहिले अग्नि सापकोटालाई आउनु भनेको हाम्रो पार्टी अब निर्वाचनमा भाग्ने भयो, के अरे हार्ने भयो, निर्वाचन धकेलिने भयो भनेर मात्रै एमाले अहिले सदर बोलेको छ। यो सदर बोलेको पार लाउँछ कि लाउँदैन एमाले? अग्नि परीक्षा थियो। र अन्तिममा गएर म के भन्न चाहन्छु भने चोलेन्द्र शमशेर ढुक्क भएर बस्नुहोस्, यो अग्नि परीक्षा हो, तपाईँले परीक्षामा पास हुनैपर्छ। तपाईँ रमिता हेरेर बस्नुहोस्। नेपालीहरू रुनुपर्छ, नेपालीहरू टुक्रा टुक्रा हुनुपर्छ, हाहाकार मचिनुपर्छ। अपराधी नेपालीहरूले तपाईँले देशको हितमा गएर यत्र यत्र फैसला गर्दा पनि एक शब्द बोल्न सकेनन् तपाईँको पक्षमा। यी नेपालीले दुःख पाउनुपर्छ, एमसिसी आउनुपर्छ, एमसिसी आएर नेपालीहरू काट्नुपर्छ, गिन्नुपर्छ। तपाईँ जस्तो एउटा धनाढ्य र पहुँचवाला परिवार त भोलि जुन देश पनि जान सक्नुहुन्छ। रमिता हेर्नुहोस् जहाँसुकै गएर तपाईँमाथि महा अपराध सबै पार्टी मिलेर गरेका छन्, सबै जनताले अपराध गरेका छन्, सबै पत्रकारले अपराध गरेका छन् चोलेन्द्रलाई फाल्नको लागि एनसेलसँग मिलेर। एनसेलले खर्च गरेर रहेछ अस्तिको बारको सबै खर्च चोलेन्द्रलाई फाल्नको लागि। हेर्नुहोस् है। अब अग्नि परीक्षामा भाग लिनुपर्छ, लडाइँमा होमिएपछि डराउनु हुँदैन। चोलेन्द्र शमशेरलाई मैले भनेको महाभारतको युद्धबाट सिक्नुहोस्। आत्मसमर्पण गर्नुभन्दा गोली खाएर मर्नु ठुलो हुन्छ लडाइँमा। सह्य भएर बस्नुहोस्, सहेर बस्नुहोस्। तपाईँलाई कसले खेलाएका हुन्, को को पक्षमा, को को विपक्षमा, को अमेरिकाको पक्षमा, को इन्डियाको पक्षमा, को एनसेलको पक्षमा छन्, यो महिना छुट्टिनेवाला छ। यदि एमाले पनि चोलेन्द्रलाई फाल्न धोका दिएको खण्डमा फालिनुहोस् तपाईँ, तर देश पनि फालिन्छ, एमाले पनि फालिन्छ, सपना मल्ल पनि फालिन्छ। यो कुरा 100% ग्यारेन्टी भइसकेको छ। चोलेन्द्र फाले लगत्तै सपनालाई फाल्ने चाहिँ पूर्व शर्त भइसकेको छ काङ्ग्रेस र माओवादीभित्र एनसेलसँग मिलेर। यो कुरामा तपाईँहरू सबै ढुक्क रहनुहोस्। चोलेन्द्र सबैभन्दा आनन्दले बस्नुहोस्, आनन्दले बस्नुहोस्। राष्ट्र बचाउँछु भन्दा भन्दै पाउनु भएको छैन। कसले देश हराउनका लागि तपाईँलाई फालेछन्। एक महिनामा निर्णय निस्किनेवाला छ र चोलेन्द्रलाई फालिएको खण्डमा एमाले मुलुकबाट पत्ता साफ हुनेछ स्थानीय निर्वाचन धकेलिएर है। चोलेन्द्र फालिएको खण्डमा एमाले पत्ता साफ हुँदैछ। स्थानीय निर्वाचन धकेलेर चाहिँ माओवादी र काङ्ग्रेस या माधव नेपाल र माओवादी मिलेर एमालेलाई फसाउन सक्ने अहिले समय भएन अरे स्थानीय निर्वाचनमा। र स्थानीय निर्वाचनमा चाहिँ सार्न सकेको खण्डमा माधव नेपाल र प्रचण्डको टिम मिल्दैछन् स्थानीय निर्वाचनमा। तर अगाडि नै दुईटा पार्टी मिल्ने समय नै भएन, ठुल्ठुला निर्वाचनलाई साँठगाँठ गर्ने समय भएन भनेर चोलेन्द्रलाई फालिएको छ। चोलेन्द्रले स्थानीय निर्वाचन नधकेल्ने भएको कारणले, किन भन्दा कानुनी रूपले स्थानीय निर्वाचनको चाहिँ त्यसै दिन म्याद पुग्दो रहेछ, अरू निर्वाचनको नपुग्दो रहेछ होइन। म वैशाखको 30 गते चाहिँ स्थानीय निर्वाचन गराउने म्याद पुग्ने कारणले चोलेन्द्रले स्थानीय निर्वाचन धकेल्न सकिँदैन, कानुनी रूपले स्थानीय निर्वाचन हुन्छ भनेको कारणले गर्दाखेरि अहिले चाहिँ माधव नेपाल समूह र प्रचण्ड मिलेर चोलेन्द्रलाई फाल्न महाअभियोगको प्रस्ताव ल्याएको 100% त्यो भएको छ। हेर्नुहोस्, यी बुझेर बुझिसक्नु केही पनि छैन, भोलि कता हुन्छ केही छैन, तर हेर्दै जाउँ। अब चोलेन्द्र आत्तिनु पर्दैन, देश बचाउने पहल गरेकै हो। फाले पनि फाले त नि, आखिरीमा अपराधीहरू मिलेर फाल्छन् भने एउटा सोझो र सत्य व्यक्तिको कहिल्यै लाग्दैन। यहाँ हामीलाई पनि फालेका छन्, हामीलाई पनि मार्दैछन्, केही पनि हुँदैन। तपाईँहरू जस्ता ठुला ठुला हात हुने व्यक्तिहरूलाई फाल्छन्। अहिलेको नालीबेली ठुलो छ, आनन्दले रमिता हेरेर बस्नुहोस् चोलेन्द्र शमशेरज्यू। तपाईँलाई फालेछन् भने देश ठुलो अपराधमा जाँदैछ होइन, त्यहाँ एमालेको पनि षड्यन्त्र हुन्छ। र यदि चोलेन्द्रलाई फालेनछन् भने एमाले बचाएको हुन्छ। फेरि यही अन्तिम निर्णय हेरेर बसौँ हामी, हेरौँ।